सो my YouTube family, दर्शन नमस्ते यहाँहरू सबैजनामा। Welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आजको हाम्रो यात्रा चाहिँ इन्डिया सिक्किमको हुँदैछ है। हामी चाहिँ कति बज्यो, 9 बजी हिँड्यौँ यहाँबाट।
ए बहिनी, प्रश्न बिमारी भएछ होइन। हिजो फेरि साह्रो भएछ। अनि त्यहाँदेखि म काँकरभित्ता आउँदैछु। म भर्खर हिँडेको हो। बेलुकी हामी त्यतै आउने भनेर फोन गरेको कि मैले अघि। होइन, म डाइरेक्ट जान्छु काँकरभित्तै, अनि लिएर आएर बास बस्ने त्यहीँ, अनि भोलि बिहान हिँड्ने भनेको कि। सबै आउँदैछ, नाना ओ छोरा छोरी सबैजना आउँदैछ, फ्यामिली नै। अनि उता आमा आप्पालाई पनि भेट्ने अरे यता काठमाडौँमा नि भन्दै थियो। बिमारी नै चाहिँ साह्रै भएर त हो ल्याउनु चाहिँ ल्याएको। अनि त्यही भन्दै थियो। अनि बहिनीहरूलाई फोन गर्नु है भन्दै थियो नानाले। ढिलो चाहिँ ढिलो हुन्छ होला बहिनी, म भर्खर घरबाट यहाँबाट काठमाडौँबाट निस्केको। म अहिले भर्खर यहाँनिर कोटेश्वर आइपुगेँ। उहाँ आइपुग्दा त लगभग 9-10 बज्छ होला बहिनी बेलुकी। दैन्द्र र म। थाहा पाएको हो मैले त हिजो फोन गरेर भम्रीको काकाहरू बोलाइदिएको थिएँ त्यहाँ। सबैजना आएछ। अनि त्यो खै चुलामा खै के के गरिदिनु पर्ने अरे, मिना फुपूले फोन गरे गरेकै अस्तिदेखि। म पनि नभ्याएर म हिजो पनि अस्तिको दिन पनि म उता वीरगन्ज गएको थिएँ, राति आइपुगेँ 11 बजीतिर राति। अनि फेरि हिजो पनि म उता गोर्खा गएको थिएँ, गोर्खाबाट हिजो पनि राति 9 बजीतिर आएर अनि आउँदा पो त्यो फोन गरेको, त्यो यस्तो यस्तो भयो भनेर। अनि पुरै मेसेन्जरमा भिडियो कलमै बोलेको नि त। पुरै नाचिरहेको थियो प्रश्न, सबैजनाले फ्यामिली घेरा हालेर बसिरहेको थियो। अनि ल भोलि म लिनु आउँछु त्यहाँसम्म आऊ भनेर सरसल्लाह गरेँ। अनि फेरि अब त्यही हो नि, अनिदो थिएँ क्या म अलिक। अब राति राति गाडी चलाएर दिनभरि रातभरि अब 500-600 किलोमिटर गाडी चलाउनु पर्छ दिनमा, अनि थाकिरहेको थिएँ। त्यही भएर आज म ढिलो ढिलो हिँडेको, नभए अरू बेला जस्तो हो भने म बिहानै हिँड्थेँ। यति बेला त म कटारीतिर आइपुग्थेँ होला सायद, बिहान छिटो 3 बजीतिर हिँडेको भए त। अनि म अलिकति निन्द्रा उयो पनि भएको थियो, त्यही भएर म ढिलो हिँडेको कि अहिले भर्खर निस्केको। ए अँ ए ल ल, हामी 8-9 बज्छ होला आइपुग्दा, किनभने अब टाढै छ नि त बाटो कम्ती अब। ल ल ल ल बहिनी। ए ए ल ल ए ल बहिनी।
सोल्टिनी हो।
बुढोको घरमा छ, बुढोको घरमा छ अरे अहिले घर, त्यसो भने म जान्छु उता घर भनेको छ। सुत्नुको लागि टेन्सन हुँदैन नि, त्यहाँ गएपछि ठुलो घर छ होइन, ससुराली गएपछि।
ए
अब यता भम्री गएर पनि अब यत्रो 5-6 जना गएर त अनि त्यहाँ अब बिचरा एउटा कोठा छ, उनीहरू बिचरा किचनमा सुत्छ काका काकी त।
धेरै तल माथिल्लो तल छैन है, के के अरे
छैन नि, त्यही दुई दुईवटा रुम मात्रै हो क्या, त्यही किचन एक एकवटा, अनि त्यही दुईवटा रुम, त्यो बिल्डिङ आधी आधी हो नि, अनि जेठा एक माइला र कान्छा।
ए त्यस्तो चाहिँ हो। म त माथिल्लो तल हुन्छ जस्तो लाग्थ्यो, थपेको भइहाल्यो नि यार घर त्यहाँ पैसा। तर अलिक अब चाहिँ थप्ला, कमाउन पनि कमाउने हो।
पर्विनको पनि सबै फ्यामिली नै यता छ नि।
र ए अनि आउनु भएन भाउजू?
म त अस्ति तिनीहरूको रुममा गएर रक्सी पठाइदिएको थिएँ काकीले, रक्सी लिनु गएँ।
ए उहाँबाट
नत्र भने भोलि एकछिन निस्किराखौँ कि क्या हो,
टाइम निस्कौँला नि के भयो।
बरु बाटोमै खाना खाउँला, बिहानै निस्कौँ धरानदेखि, त्यहाँदेखि आखिरी त्यही बाटो पर्छ होइन। सुइँ कति त्यही हामीलाई 11 11 22 किलोमिटर जति पर्छ, त्यति पनि पर्दैन, 20 किलोमिटर जतिबाट पर्छ।
त्यहाँ
सुइँ इटरीबाट सत्तै पस्ने, दुबीबाट सुलुत्तै पस्ने होइन, अनि फुत्तै निस्किराख्ने, निस्केर आधी घन्टा एक घन्टा जस्तो बस्ने, त्यहाँबाट फुत्तै अनि इनर्र निस्किने, इनर्रबाट सिधै उता गएर कान्छी चोकदेखि सिधा निस्किने।
ए अँ, त्यताको बाटो त मलाई फेरि थाहा छैन कि, त्यताको बाटो त मलाई कति पनि थाहा छैन।
म त 3 वर्ष बसेको, गल्ली गल्ली थाहा छ यो बाटो।
एक दुईचोटि हिँड्यो भने थाहा हुन्छ, किनकि त्यहाँ त अब धेरै यताउता बाटो छैन नि त होइन।
फेरि यस्तो हुँदो रहेछ के कान्छा, अरूको गाडीमा चढ्दाखेरि बाटो याद नहुँदो रहेछ, आफूले खुद चलाइन्छ नि अनि चाहिँ बाटो याद हुँदो रहेछ के।
अँ त्यो त त्यही त। अँ
अब अर्काले यसरी अब तैँले चलाएको छस्, म चाहिँ यसरी चढेको छु नि यसरी अगाडि सिटमै, बाटो याद हुँदैन।
अँ बाटो याद हुँदैन,
आफूले खुद गाडी चलाएपछि चाहिँ बाटो याद हुँदो रहेछ यार।
ध्यान पनि दिनुपर्छ नि बाटो फेरि। वास्तै म त खासै वास्तै गर्थिनँ बाटो काठमाडौँको, न त अन्त कुना कुना अहिले पनि अल्मलिन्छु नि म काठमाडौँमा।
म पनि त अल्मलिन्छु नि अझै। अब तँ त यस्तो भित्रको बाटो खासै कुदाएको छैनस् नि त होइन, अब बसहरू अब सिधा एउटै रुटको बाटो मात्रै कुदाउँछस् त तँ त।
रिङ
त्यो म त अब अहिले यही बाटो हिँड्नुपर्छ, अहिले यो भित्र पस्नुपर्छ, अहिले यता भित्र पस्नुपर्छ होइन, प्राइभेट गाडी भएकोले गर्दाखेरि। र त म अझै बाटो भुलिन्छु। 66 भइसक्यो, 3% खाइसक्यो चार्ज।
यसले अलिक धेरै खान्छ क्या है जहाँ कि उस्तै हो अर्को रह्यो।
अलिकति बढी खान्छ, मोटर ठुलो हो नि त यसको, बिवाइडी।
ए अँ, पावर हर्स पावर पनि बेसी हुन्छ नि त यसको, त्यही भएर पनि सामान बोक्नु पनि मान्छे हिँड्नु पनि कम्फर्टेबल है, पाहाडतिर पनि।
अनि
गाडी चाहिँ विचार गरेर किने रहेछ।
तर लो मोडलको किनेर उयो भयो नि त।
ए यो
लो मोडलको हो कि, हाई मोडलको त 75 78 लाख छ नि त,
हो,
यो त 65 लाख मात्रै हो नि त।
सामान बोकिहाल्छ होला के।
कम्पनीको नाममा अर्को पनि निकालेछ, हाई मोडलको निकालेछ, 4 विल होइन, यस्तै।
के चाहिँ हो र अर्को पनि फेरि निकाल्यो।
पठाइसक्यो गाडी, उहाँ पठाएछ, बागमती पठाएछ त्यो गाडी निकालेर, नयाँ निकालेर।
ए
मलाई सोध्दै थियो यो गाडी राख्नु कि यो गाडी पठाइदिउँ भन्दै थियो। अनि मैले भनेको यो चाहिँ अब उयस ए टु जेडलाई दिनु, यो ए टु जेडलाई दिने यो गाडी, हामीले अर्को नयाँ निकाल्नुपर्छ भनेको छु मैले।
ए
कम्पनी सबै कम्पनीको नाममा एउटा निकाल्ने हो नि त, यो चाहिँ ग्रिन लिफको नाममा छ नि त।
ए किन त्यो गाडी चाहिँ अर्को गाडी चाहिँ के लागि छ भने सानो बोक्नुलाई?
सामानहरू सानो सानो सामानहरू बोक्नुपर्छ नि त।
ए
अनि बागमतीमा उयो केसर प्लान्ट खोलेको छ के, त्यहीँ गएको नि त अस्तिको दिन म।
ए केसर प्लान
17 करोड खर्च भइसकेको छ अहिलेसम्म।
त्यहाँ।
ठुलो हेभी हो नि त, चाइना कम्पनीको हो क्या मिसिन, चाइनाबाट ल्याएको हो।
ए अस्ति चाइना गएको भनेको त त्यही पो हो।
त्यही हो, मिसिन लिनु गएको हो कि।
ए अनि त्यहाँ प्लान राखिसक्यो
प्लान्ट राखिसकेको छ, राखिसक्यो, अब चल्नु बाँकी छ, एक महिना बादमा चल्छ, एक महिना पनि लाग्दैन चल्छ। इनरमा चाहिँ उयो हो फेरि तार फ्याक्ट्री हो।
त्यो अस्ति किने होइन त?
सानो छ त्यो तार फ्याक्ट्रीमा त 8 करोड मात्रै गएको छ कि, पार्टनर हो।
ए 8 करोडसम्म जान्छ नि पैसा हो त यार।
त्यो यस्तो के त्यो उसले मिसिनहरू त्यो जुन साहुले चाहिँ मिसिनहरू सबै ल्यायो, टहरा सरा बनायो, आफ्नै जग्गा होइन ल्यायो, अनि चलाउनु नसकेको कि।
ए चलाउनु पैसा। त्यही त।
चलाउनु नसकेपछि अनि सबै मेरो साहुले चाहिँ अनि त्यो रिपेयरिङहरू गरेर त्यो एक वर्ष नचलेको मिसिन के नचलाएको। अनि हाम्रो साहुले चाहिँ अनि सबै त्यो इन्डियाबाट मान्छे बोलाएर होइन सबै त्योहरू मिसिनहरू चेक गराएर सबै फाइन गराएर अनि त्यो तार बनिने मेटेरियल्स